नमस्कार, गाउँले दर्पण अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म रामप्रसाद पौडेल। हामी यस कार्यक्रम अन्तर्गत समग्र कृषि र कृषकका बारेमा कुराकानी गर्छौँ। यसै अन्तर्गत आज नमुना पशुपालन तथा कृषि उद्यम समूह बर्दघाट 2 का अध्यक्ष एवं नमुना कृषि फार्म सञ्चालक मध्येका एकजना शेरबहादुर आचार्यजीसँग समग्र कृषि, कृषक समूह, पशुपालनको बारेमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूसँगको कुराकानी सुरु गरौँ। शेरबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अनि कहिलेदेखि हामीले यो गाई पालन सुरु गरेको?
यो गाई पालन सुरु गरेको आजभन्दा 7 वर्ष पहिले 2069 सालबाट सुरु गरेको हो।
यो गाई नै पाल्ने प्रेरणा हजुरलाई कसरी मिल्यो?
यो गाई पाल्ने प्रेरणा भनेको त अब यो व्यक्तिगत रूपमा के छ भने मेरा पिता पुर्खा, मेरो बाजे मेहर सिंह आचार्य चाहिँ बर्मामा यही पेसा गरेर बस्नु भएको थियो र गाई पाल्ने र दुध डेरी थियो र त्यो दुध डेरी चाहिँ अहिले उहाँहरूको चाहिँ दुई भाइ बाहरू उहीँ जो हुनुहुन्छ अहिले बर्मामा।
यो गाई नै पाल्नुहुन्थ्यो बर्मामा।
र त्यो त्यसपछि हाम्रा बाबाले पनि पाल्नुभयो अनि मेरो साइलो बुवाले पाल्नुभयो र साइलो बुवाका छोराहरूले पनि अहिले बुटवलमा यही दुधकै कारोबार गर्नुहुन्छ। अनि त्यो भएपछि अनि कृषिमा अलि अलि बढी अभिरुचि भएको हुनाले मैले आफू जन्मेको ठाउँ, पछि म त नेपालमा आएर जन्मेको, गुल्मीको हालको मुसिकोट नगरपालिका वार्ड नम्बर 1, त्यति बेलाको चाहिँ पौधी अमराई गाविस भनेर त्यो ठाउँमा पनि मैले के गरेको थिएँ भने कृषिमा 4 रोपनी जग्गामा कफी अनि त्यसपछि गएर आँप, लिची, कटहर, नासपाती लगायतका त्यहाँ हुने खालका फलफुलहरू लगाएर त्यो पहिलेदेखि रुचि भएको। र यहाँ आइसकेपछि 2053 सालमा 52 सालमा म यो ठाउँमा आएँ र 2053 सालमा यो गाई पाल्ने बारेमा सोच बनाइयो।
अनि यो गाई तपाईँको एक्लै पाल्नु, एक्लैको फार्म हो कि यसमा अरू साथीहरू हुनुहुन्छ?
होइन, पहिला सुरुमा चाहिँ त्यो गरेँ। त्यो गरिसकेपछि यहाँ मैले गाई पाल्न त्यति बेला खोजेँ र गाई पालेँ मैले। एक वर्ष जति पालिसकेपछि त्यहाँ यतिकन राजनीतिक कुरो जोडिन्छ, त्यो पार्टी विभाजन भयो। त्यति बेला म जुन पार्टीमा क्रियाशील थिएँ त्यो पार्टी विभाजन भइसकेपछि अनि के भयो भन्दाखेरि त्यो गाई बेचेर त्यहाँबाट फेरि अरू साथीहरू चाहिँ गर्नलाई यहाँ धेरै साथीहरूसँग कुराकानी गरेँ, गरौँ न संयुक्त रूपमा भनेर धेरै आग्रह गरेर कृषिमा अलिक कम आकर्षण, खासै गरी व्यावसायिक कृषिमा आकर्षण कम छन् त। त्यो एउटा कुखुरा, दुई चारवटा कुखुरा, दुई चारवटा बाख्रा, दुई चारवटा एउटा दुईवटा भैँसी, एक हल गोरु, यस्तो यस्तो खालको त थियो यहाँ, तर व्यावसायिक रूप थिएन। त्यति बेला त्यो रूपन्देहीको जोइगुडी ड्राइभर टोलतिर त्यतातिर पालेका थिए र त्यहाँ चाहिँ आसामतिरबाट आएकाहरूले र त्यो पनि देखाएको थिएँ। म बुटवल बसेँ अनि यहाँ आएर कोसिस गरेको, पछि गर्दै गर्दै कुरो गर्दै जाँदै जाँदै जाँदाखेरि पछि चाहिँ दिलबहादुर साई जो उसको हाम्रो सहकारीको व्यवस्थापक पनि हुनुहुन्छ, अनि उहाँसँग कुरो राखिसकेपछि उहाँ लगायतका हामी 7जना साथीहरू भएर यहाँ कृषि कुखुरा पालौँ भनेर सुरु गरियो। कुखुरा पालौँ भनेर सुरु गर्यो। कुखुरा पाल्दाखेरि के भयो भन्दाखेरि 7जना साथीहरू मिलेर पाल्न त सुरु गरियो। त्यो कुखुरा सुरुमा उत्पादन गर्दा के हुँदो रहेछ भने 8-10 दिन, 10-12 दिन त्यो सानो चल्लाहरू एकदमै एकै ठाउँमा आएर पोको पर्ने, तिनीलाई फिजार्ने, के गर्ने, ड्युटी एकदमै टाढो ड्युटी गर्ने, योभन्दा अलिक सजिलो व्यवसाय रोजौँ न त भन्ने कुरो प्रसङ्ग चल्दा चल्दै अरू साथीहरू थाक्नुभयो र 4जना चाहिँ छोड्नुभयो।
अहिले 3जना हुनुहुन्छ।
अहिले हामी 3जना छौँ। त्यति बेला भएका 7जना मध्ये 3जना अहिले दिलबहादुर साई, टकबहादुर थापा, नाम भन्दा जीवन भनेर चिनिन्छ, तर खास नाम टकबहादुर थापा हो। र दिलबहादुर साई उहाँलाई पनि श्याम श्याम भनेर चिन्छन्। उहाँ हामी 3जना भएर सल्लाह गरेर र गाई पालौँ भनेर सुरुमा 15वटा गाई एकैचोटि ल्याइयो।
अहिले यहाँ फार्ममा कतिवटा गाई छन्?
अहिले गाई अब हाम्रो 15वटा गाईमध्ये 10वटा गाई मरे, त्यो विभिन्न कोही आफ्ना कालगतिले कोही के भएर मरे र पुराना ल्याएका चाहिँ गाई 5वटा छन्। अरू सबै चाहिँ हाम्रा नयाँ उत्पादन यहीँ हाम्रै उत्पादन गरेर 32वटा छन् अहिले।
32वटा गाई छन्। अनि दुध उत्पादन कति छ?
दुध उत्पादनमा 32वटा गाईमध्ये अहिले 11वटा दुहुना छन्, 11वटा दुहुना छन् र यो 2 महिनाभित्र 8वटा ब्याउने छन्।
त अहिलेको दुध कति छ?
अहिलेको दुध चाहिँ 95देखि 110 अप डाउन भइरहेको छ, कहिले घाँस कहिले दाना कहिले के त्यस्तो परेर।
110 लिटरसम्म छ। अनि त्यसपछि यो दुधको बजारीकरण कस्तो छ?
बजारीकरण त दुध बेच्न त समस्यै छैन।
दुध बेच्न समस्या छैन, तर तपाईँहरूलाई आम्दानीको अवस्था कस्तो छ?
आम्दानीको अवस्था पहिला हामी घाटामै चलेका हौँ 5 वर्ष जति, हामीहरू पैसा आफू आफै गर्ने थप्ने आदि इत्यादि अनेक गरेर गरियो। तर अहिले के भएको छ भने फर्मले आफ्नो खर्च पर्छ धानेको छ र यसलाई विस्तार गर्नका निम्ति के भएको छ भने अलिकति सपोर्ट पनि गरेको छ दुधको पैसाले।
तपाईँहरूको पैसा फिर्ता आएको छैन।
फिर्ता त लगानी त फिर्ता आएन भनौँ भने सम्पत्ति बढिएको छ, किन भन्दा गोठ सानो थियो, ठुलो गोठ बनाइयो। अनि गएर अब तत्कालै फेरि यो गर्दैछौँ, यो थप अवधिहरू अब थप 24 वटा गाईको लागि।
अनि यो दुधको मूल्यको अवस्था कस्तो हो? तपाईँहरूले त अब प्रत्यक्ष आफै दुध उत्पादन गर्नुहुन्छ अनि दुध बेच्न लानुहुन्छ, तपाईँहरूको लागत खर्च र यो बजारको मूल्यले कतिको थेक्छ अथवा तपाईँहरूलाई कतिको फाइदा दिन्छ?
हजुर, होइन, दुधको मूल्य त के छ भने यो किसानको उत्पादन जुन छ नि, त्यो किसानको उत्पादन र बजारमा जुन उपभोक्ताले खाने मूल्य छ नि, उत्पादन मूल्य र किसानले बेच्ने मूल्य र बजारमा हुने जुन अन्तर छ नि, त्यो अन्तर चाहिँ अलिक बढी छ। यो एउटा दुधको विषय मात्रै होइन, अरू धेरै विषयहरूमा यो खालको देखिन्छ।
होइन, हामी अहिले विशेष गरी गाई अनि दुधका कुराहरू गरिरहेछौँ।
दुधको जस्तो हामीले अहिले दुध बेच्दाखेरि 55देखि 58 59सम्म पर्छ हाम्रो प्रति लिटर।
तपाईँ उत्पादन लागत कति पर्छ? उत्पादन लागत
उत्पादन लागत लगभग 45देखि 50 पर्छ।
45देखि 50 पर्छ भनेपछि त्यही 5-7 रुपियाँ प्रति लिटरमा काम गर्ने हो।
काम गरिरहेको छ, त्यही हो।
अनि अब यो बिचौलियाको कुरा त के नेपालको समग्र कृषि भनेको बिचौलियाको हो, अब यो सबैले जगजाहेरै हो।
हो छ।
तर यसलाई त्यो बिचौलिया कम गर्नलाई के गर्न सकिन्छ त?
अब यो किसानहरूलाई सङ्गठित गर्ने, यस्तै समूहहरू निर्माण गर्ने, अनि गएर यो कृषिलाई फेरि यो सबै पक्षले अलिक त्यति ध्यान नदिएको पनि देखिन्छ। जस्तो अब कतिपय ठाउँमा त अब राजनीतिक पार्टीहरूले पनि अनि जनप्रतिनिधिहरूले पनि किसानहरूलाई चाहिँ प्राथमिकता दिएका छन्। किसान अब यही नजिक छिमेकी मुलुक भारतमा पनि के छ, सब्सिडी बढी छ, अनुदान चाहिँ किसानको उत्पादनलाई चाहिँ राज्यले लिइदिने, अनि त्यही उत्पादन किसानले लिँदाखेरि अब एक किसिमको स्टोर जस्तै भनौँ न, हाम्रो उत्पादन लगेर त्यहाँ थन गर्न पाइने उचित मूल्य लिएर, हामीलाई चाहियो भने फेरि हामीले दिएको मूल्यभन्दा कम मूल्यमा किनेर उपभोग गर्न पाइने, त्यो खालको चाहिँ व्यवस्था छ। यहाँ चाहिँ
अनि यो तपाईँको यो गाई पशुपालनको अवस्था कस्तो, घाँसमा आधारित हो कि दानामा आधारित हो कि कस्तो खाले हो?
घाँस पनि छ, दाना पनि, अब दाना घाँस चाहिँ त अहिले अब हाम्रो त हाम्रै फर्मको हिसाबले त घाँस हामीले थुप्रैलो छ हाम्रो, लगभग 3 3.5 बिघा जमिनमा घाँस लगाउँछौँ र त्यसले घाँस चाहिँ राम्रै पुगेको पनि छ। यो
अनि यो गाई पालनमा विशेष गरी यो गाई पालनमा देखिने मुख्य समस्या के हो?
गाई पालनमा देखिने समस्या भनेको त यो मुख्य समस्या भनेको खासै त्यस्तो यो यसको समस्या भनेको एउटा मेन पावरको अभाव, सबभन्दा आफै खटिनुपर्छ
मेन पावर त तपाईँहरूले उचित मजदुरी नदिएर पनि नपाइयो होला नि, किन मेन पावर पाइँदैन र?
होइन, कहाँ उचित नदिने,
उचित दिएपछि त मेन पावर पाइन्छ त।
उचित किन नदिने।
यो सधैँ जता गयो
हामी अहिलेसम्म के गरेका छौँ भने हामीले मेन पावरभन्दा हामी आफै घटेका छौँ अहिलेसम्म।
अनि त्यो त ठिक छ, मेन पावर अरू लगाउनु नपऱ्यो भने त राम्रो कुरा, नत्र भने मेन पावरको मलाई त्यति धेरै समस्या जस्तो त लाग्दैन।
अनि यो औषधि उपचारको पनि के छ समस्या भने औषधि उपचारको पनि त्यस्तो खासै राज्यबाट त्यस्तो खासै व्यवस्थित त्यस्तो केही छैन।
भन्दा
बेला बखतमा सल्लाह सुझावहरू त पाइन्छ होइन,
सरकारी सेवा पर्याप्त छैन।
पर्याप्त त छँदै छैन नि। अब यो हामीले हेर्ने त नजिक छिमेक लागेको, छिमेकको तुलना त के छ र, छँदै छैन। यहाँ हाम्रो त त्यस्तो कृषिमा सब्सिडी हुने हो भने त यसले त आयात प्रतिस्थापनमा त ठुलो सहयोग गरिदियो।
अनि कृषिमा सब्सिडीको कुरा हजुरले धेरै गर्नुभयो, हजुरहरूले अनुभव गरेको अथवा के भइदियो भने अनि हामीले त्यो सब्सिडी पाउँथ्यौँ र हाम्रो उत्पादन बढ्थ्यो।
अब यो उत्पादनमा त खास गरेर यो अब यो गोठ सुधारका कार्यक्रमहरू भयो, अनि त्यसपछि गएर यान्त्रिकरणका कुराहरू भए, घाँसको बिउ बिजनका कुराहरू भए, अनि गएर अब यो उत्पादनमा जस्तो चाहिँ यसलाई चाहिँ सेकेन्ड्री प्रोसेस हुन्छ नि जुन, यो त प्राइमेरी अवस्थामै हुन्छ। अब यसलाई चाहिँ अरू पुनरुत्पादन गर्ने खालका चाहिँ त्यस्ता मेसिनरी औजार आदि इत्यादिमा अनुदानका कुराहरू तिनी चाहिँ छन् त छन् भन्ने कुरो हुन्छ। अब अहिले सुनिहाल्नु भएको छ, अब धेरै कुराहरू पत्र पत्रिकामा आएका छन् होइन।
अनि तपाईँहरूको यो यस्तो यो अब नगर अब स्थानीय सरकारको कार्यक्रम बनाउने बेलामा तपाईँहरूले यी हाम्रा आवश्यकताहरू यी हुन् भनेर त्यहाँ प्रस्तुत गर्न सक्नु भएन कि अथवा गरेर सुनवाई भएन कि?
अब हामीले चाहिँ प्रस्तुत गर्न त प्रस्तुत गर्ने भनेको एउटा माध्यमको कुरो हुँदो रहेछ। गर्छौँ कतिपय कुराहरू त राख्छौँ हामीले होइन, राख्दाखेरि के हुँदो रहेछ धेरै कुराको तालमेल मिल्नु पऱ्यो कि त ती गर्ने मान्छेहरू चाहिँ भिजन भएको मान्छे हुनु पऱ्यो, त्यो जिम्मेवारी ठाउँमा भएको मान्छे, मैले यो ठाउँलाई यो एरियालाई यो क्षेत्रलाई चाहिँ मैले यो गर्छु र यो बनाउँछु भन्ने खालको कुरो भयो भने त्यो हामीसँग म्याच खाँदो रहेछ। अब हामीले गएर अब कहाँ गएर के कुरो गर्ने, अब सामान्य कुरो गऱ्यो, कुरो गर्दाखेरि त सुन्ने, अब भाषण भीषण हो कुरो, भाषण भीषणमा सुन्न भयो, कृषिको कार्यक्रममा गयो, किसानहरूले कहीँ निम्ता गरे बोलाए अथवा कुनै सहकारी आदि इत्यादि बोलायो भने त्यहाँ गयो त्यहीँ कुरा गर्ने, यो पनि हो कि भन्यो।
अनि अर्को शिक्षा सम्बन्धी काम भयो, त्यहाँ शिक्षामा गयो, त्यहाँ त्यही खालका कुरा गर्ने।
अनि त्यसो भनेको यो हाम्रो सरकार समग्र कृषिप्रति त्यति उदार अथवा त्यति योजना बनाएर लागेको छैन।
गर्दाखेरि के भन्दाखेरि खै त अब अलिअलि प्रदेश सरकारको चाहिँ कुरो अहिले यो छ, स्थानीय सरकारको त त्यस्तो योजनाबद्ध र त्यति प्रभावकारी त के छ र त्यो अब 2 लाख 3 लाख 2.5 लाखले के काम गर्छ?
मैले स्थानीय सरकारको कुरा गरेँ होइन, लाख जेसुकै भए पनि त्यो कार्यक्रम प्रभावकारी हुनु पर्यो।
अब जस्तो अब कृषिसँग सम्बन्धित कुरो छ।
त्यो 2 लाख के हो भने 2 लाख के हो?
गत साल चाहिँ हाम्रो वडामा के भयो भने कृषि सम्बन्धी बिउ बिजन वितरण कार्यक्रम राख्यौँ। बिउ बिजन वितरणको कार्यक्रम कस्तो खाले कार्यक्रम भयो भने चुनावमा चाहिँ जुन मत माग्नका निम्ति मान्छेहरूलाई चाहिँ गरिन्छ नि, त्यो चाहिँ अब त इतिरी इतिरी त्यो 4 रुपियाँ 5 रुपियाँका पोका पाइन्छ नि बजारमा।
यसलाई पछि ठिक छ, यसलाई पछि कुरा गरौँ ल।
त्यो
अहिले हामी खास गरी पशुकै कुरा गरौँ। अनि यसमा तपाईँहरूलाई कस्तो खालको चिजहरू के यन्त्र भइदियो भने अनि स्थानीय सरकारले के सहयोग गरिदियो भने हामीले उत्पादन वृद्धि गर्ने अनि रोजगार सिर्जना गर्न सक्थ्यौँ। हाम्रो त विशेष उद्देश्य के हो भने हामी युवाहरू यहाँ बसेनन्, युवाहरू विदेशीको भएर हाम्रो कृषि बढेन, जमिन बाँझो रह्यो, पशुपालन भएन भन्ने हो। तर युवाले के आकर्षण भइदियो भने युवा यहाँ बस्छ।
यो भएर त खास गरेर यो अनुदान जुन छ नि कृषिलाई, यो खास गरेर यो पशुपालनलाई चाहिँ केन्द्रित गरेर कुरो गरौँ होइन र। यो पशुपालनको हकमा के छ भने जस्तो अहिले विश्वमा अहिले नयाँ प्रविधिको कुरो त हजुर त्यसबारेमा जानकार हुनुहुन्छ। अब यो प्रविधि नयाँ प्रविधि छ नि धेरै, यो 80% बाछी जन्मने त्यो सिमनको कुरो छ नि, त्यो कुरो छ। अर्को बाछा के गर्ने हामीलाई समस्या यो कुरो छ। कोही कतै गरेर छोडिदिउँ त्यता भने अब त्यहाँ चाहिँ अब त्यो कारवाहीका आदि इत्यादिका कुरा हुन्छन्।
यो त राष्ट्रिय समस्या, बाछा र अनि बुढा गाई भनेको राष्ट्रिय समस्या नै भयो। अनि तपाईँहरूले अहिलेसम्म स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्रीय सरकारबाट कुनै सहयोग सुविधा पाउनुभएको छ कि छैन?
पाइएको छ, प्रदेश सरकारबाट पायौँ हामीहरूले।
कस्तो खालको सुविधा पाउनुभयो?
यो गोठ सुधार अन्तर्गत पाइयो र त्यसैबाट चाहिँ हामीले यो गोठलाई चाहिँ यसको हाइट बढाउने अनि गएर यो दुईवटा गोठलाई एकीकरण गर्ने र यो बाउन्ड्री गर्ने काम, यो अहिले बाउन्ड्री गरे हामी यो बाउन्ड्री गर्ने काम 3,82,000।
अनि कति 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 पैसा पाउनुभयो? भने त्यसले यो बाउन्ड्री गर्ने र गोठ सुधारको कामहरू गर्नुभयो भनेपछि राज्यले केही हेरिदियो भने धेरै सजिलो हुँदो रहेछ।
धेरै सजिलो। त्यो नभएको भए हामीले छोड्न पर्छ कि भन्ने चाहिँ स्थितिमा पुगेका थियौँ हामी, सपोर्ट नभए
तर तपाईँहरूको स्थिति त्यो भयो, तर समग्र 5 नम्बर प्रदेशको कृषि अनुदान त विवादित भयो त।
विवादित भयो त त्यही त विवादित भयो कुरो पनि आयो। कता अर्घाँचीको एकजना किसानले चाहिँ कागतीमा चाहिँ 37 लाख रुपियाँ चाहिँ 25 लाख थियो र प्लस 12 लाख अर्को गरेर डोनेसन लगाएको अरे अनुदान। त्यो अनुदान लगाएको मध्ये त्यहाँ चेक गर्न जाँदा यहीँ अब मैले चिनेकी जानेकै यो एकजना प्रदेश सभा सदस्य हुनुहुन्छ, एकजना कि त्यहाँ गएका जो अब कमलराज श्रेष्ठ अनि गएर चेतनारायण आचार्य अर्घाँचीको, उहाँहरू गएर हेर्दा कागतीका दुईवटा बोटा। त्यस्तो खालको त्यो चाहिँ जुन छ नि त्यो अनुगमनको कमजोरी हो कि अब त्यो के हो, त्यस्तो चाहिँ हामीलाई त त्यो समस्या आएन, विशेष नवलपरासी त्यो समस्या आएन क्या जस्तो लाग्यो।
अनि
तर अनि गएर जस्तो यन्त्र औजार यन्त्र उपकरणहरूमा नि कस्तो कुरो छ भने हामीले माग गरेका छौँ एउटा, हामीले यस स्प्रे मेसिन र दाना बनाउने मेसिनको माग गरेका थियौँ, दाना उत्पादन आफै गर्न पाए हुन्थ्यो भनेर। तर हामीलाई चाप कटर आएको थियो, हामीले त्यो माग गरेकै होइन। अनि त्यो चाप कटर हामीलाई त चाहिँदैन, चाहिएको चाप कटर त यही छ यही। अनि यही
तपाईँ यो सृजनशील उन्नत नस्ल गाई स्रोत केन्द्र पनि रहेछ, यो कस्तो खालको कार्यक्रम हो?
यो यसबारेमा त अब विशेष गरेर यो गाई पालक किसानहरूको मात्रै यो नस्ल सुधार कार्यक्रम अन्तर्गत यो पहिल्यै यो सङ्घीयता नआउँदै पहिल्यै बनेको यो एउटा समूह हो। यो समूह चाहिँ नेपाल सरकार तत्कालीन अवस्थामा तत्कालीन सरकारले कृषि पशुपालन कार्यक्रम अन्तर्गत जिल्ला पशु सेवा कार्यालय तत्कालीन पशु सेवा कार्यालय मार्फत यो गठन गरेको समूह रहेछ यो क्षेत्रमा। त्यही समूह मार्फत त्यो समूहलाई प्रत्येक वर्ष बजेट पनि आउने र त्यो बजेट आएर त्यो समूहले चाहिँ आपसमा आफ्नो आवश्यकता र कुन कुरो चाहिएको छ त्यही अनुसार वितरण गर्ने, बाँडफाँड गर्ने र त्यसको सहजीकरण जिल्ला पशु सेवा कार्यालयले गर्ने गर्दो रहेछ। र अहिले चाहिँ त्यो अब कुन चाहिँ निकायले हेर्ने के हेर्ने भन्ने कुरो अब त्यो चाहिँ प्रश्न पनि छैन।
भनेपछि अहिले त्यो स्रोत केन्द्रमा बजेट आउँदैन।
बजेट त गत साल नगरपालिकाले अलिअलि दियो क्या हो, यहाँको बर्दघाट नगरपालिकाले। अब प्रदेशबाट नि थोरै प्रदेश र नगरपालिकाको संयुक्त यसबारेमा त हाम्रो त्यही यही समूहकै सचिव हुनुहुन्छ अब दिलबहादुर साईलाई उहाँलाई पनि थाहा छ यो कुरो होइन।
विस्तृत रूपमा विस्तृत मैले अहिले बुझेको छैन, तर जे होस् यसले चाहिँ के भन्दा पहिला जस्तो बजेट चाहिँ पाउँदैन।
बजेट पाउँदैन। तर यो कार्यक्रम के हो? तपाईँ स्रोत केन्द्र भनेपछि त तपाईँहरूले गाईको उत्पादन गर्ने होइन, कसैलाई गाई नस्ल सुधार गर्ने, कसैलाई गाई किन्न आयो भने हामी कहाँ भनौँ यो स्रोत केन्द्र अन्तर्गतका मान्छेहरूको हामी कहाँ छ भनेर दिनुपर्ने यस्तो जस्तो लाग्छ।
नस्ल सुधार गर्ने गर्ने त्यो त्यो हो त्यो उद्देश्य राखेर स्थापना गरियो। त्यो काम चाहिँ त्यसले एउटा कामको प्रारूप चाहिँ जुन हो नि रूप नलिँदै के भयो भन्दाखेरि देशमा राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भएपछि यो कहाँ बस्ने के गर्ने भन्ने अन्यलताका बिच भएर अहिले चाहिँ यसको अब त्यही सम्पर्क सूत्र आदि इत्यादि खोज्ने र परदेशमा जाने कुरा गर्ने यिनी कुराहरू भइरह।
भनेपछि यो आफै बेवारिसी भयो। हुन्छ, अब अलिकति प्रसङ्ग बदलौँ। हजुर नमुना पशुपालन तथा कृषि उत्पादक समूह बर्दघाट 2 का अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, यो यसले हामीले पहिल्यै 69 सालमा के गरेका थियौँ भन्दाखेरि यहीँ दिलबहादुर शाही म लगायतका हामी साथीहरूले के गरेका थियौँ भन्दाखेरि कृषिबाट अनुदान लिनका निम्ति समूह हुनपर्ने र त्यो समूह भयो भने मात्र समूहगत निर्णय गरेर समूहगत रूपमा काम गरे मात्रै दिने भन्ने खालको तथा कृषि विकास कार्यालयबाट त्यो खालको कुरो थियो।
यो कस्तो खालको समूह हो?
र त्यो भएपछि हामी त्यहाँ गएर भेट गर्न जाँदा त्यहाँ कुरो सल्लाह दियो। के देवकोटा भन्ने हुनुहुन्थ्यो नि,
अहिले रिटायर हुनुभयो, प्रदेश कृषि सचिव पनि हुनुहुन्थ्यो।
रिटायर हुनुभयो, कृषि सचिव पनि हुनुभयो उहाँ, के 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 तेजना के अरे नाम नाम मलाई ठ्याक्कै आएन।
अहिले ठ्याक्कै भएन भन्नुहोस्।
उहाँले सल्लाह के दिनु, एउटा समूह बनाऊ, समूह मार्फत जानुभयो भने तपाईँलाई धेरै कुराका सजिलो हुन्छ, अनुदानहरू कुरादेखि र समूह मार्फत हामीलाई काम गर्न पनि सजिलो हुन्छ भन्ने कुरो गर्नुभयो। र आएर हामीले 18 जना साथीहरू सहभागी भएर समूह बनायौँ। बनाइसकेपछि जसरी यो समूह सुरुमा चाहिँ हाम्रो यो फर्म चाहिँ बनाउँदाखेरि 7 जना थियो नि, त्यसै गरी त्यहाँ पनि के भयो भन्दाखेरि त्यो यो समूहका साथीहरू चाहिँ अर्को निस्क्रियो भने अर्को निस्क्रियो भने निस्क्रियो भने हुँदा हुँदै त्यो त्यत्तिकै निष्क्रिय जस्तो अवस्थामा थियो। पछि अहिले हामीले चाहिँ अरू एक दुईजना साथीहरूले चाहिँ कसैले भैँसी पाल्ने, कसैले गाई पाल्ने, कसैले के गर्ने त्यो खालका साथीहरू पनि चाहिँ के भन्दाखेरि अनौपचारिक रूपमा सल्लाह आदि इत्यादि हुँदा हुँदै अनि ल समूहगत रूपमा जाउँ भनेर अहिले चाहिँ समूहमा सदस्यहरू त कृषि र पशुपालन र अरू कृषि सम्बन्धी सबै खालका कामहरू गर्ने, सबैलाई समेटेर बनाउने भनियो र व्यावसायिक रूपमा जो लाग्दैन त्यो समूहमा नराख्ने भन्ने कुरो पनि गरेर सुरु गरियो। कतिपय साथीहरू सुरु गर्दाखेरि त अब लागेपछि मात्रै राख्ने भन्दा पनि राखेर पनि सुरु गर्ने भन्न गरियो। र अहिले चाहिँ यीमध्ये 12-15 जना साथीहरू उत्पादनमा लाग्नु भएको छ।
के खालको उत्पादन गर्ने सबै पशुपालन हो कि?
उत्पादन तरकारी उत्पादन पनि छ, पशुपालन पनि छ, बाख्रा पालन पनि छ, अनि त्यसपछि गएर बङ्गुर पालन पनि छ। त्यसरी लाग्नु भएको छ।
जस अब तपाईँहरूको यो लक्ष्य अनुसार यो समूह उत्पादनको क्षेत्रमा अगाडि बढ्दैछ।
हामीले बढेको छ। अहिले तरकारी उत्पादन अब हाम्रो एकजना चाहिँ चन्द्रकुमारी बुढा मगर, होइन बहादुर होइन, छोरीको नाम चन्द्रकुमारी, बाको नाम चन्द्रबहादुर बुढा।
बहादुर होला, बाको नाम चन्द्रबहादुर हो,
उहाँको छोरी गएर 3 महिना गएर तालिम गरेर पनि आउनुभयो र उहाँले चाहिँ 2 महिनाको अवधिमा बढी चाहिँ 60 क्विन्टल बढी बेच्नुभयो।
त्यसो उहाँ समूहको मेम्बर हो।
समूहकै सदस्य उपाध्यक्ष हो।
अनि यो समूह कसरी सञ्चालित हुन्छ? आएका सेवा सुविधाहरू कहीँबाट आएको सेवा सुविधाहरू कसरी यसलाई समूहमा वितरण गरिन्छ?
यसलाई आएको हामीलाई त्यो समूहगत रूपमा अहिलेसम्म आएको छैन, तर हामीले के भन्दा अहिलेसम्म सिफारिस गर्ने मात्र, समूहको निर्णय गर्ने र अनुदानमा चाहिँ यो काममा लागेको भनेर लागिरहेको र उत्पादनको अवस्था यो रहेको हुनाले गर्न जस्तो अहिले चाहिँ हालै यन्त्र औजार र त्यसपछि गएर यो टनेल के संरक्षित तरकारी खेतीको लागि टनेल निर्माणको लागि सूचना निस्किएर चाहिँ अस्ति 21 गते निस्केर त्यसको चाहिँ 15 दिन म्याद रहेछ र त्यस्तो बेलामा चाहिँ हामीले के भन्छ समूहको बैठक बसेर यो खालको चाहिँ काम गरिरहनु भएको छ र उहाँले टनेल निर्माण गर्नको निम्ति गर्नु पर्यो भनेर र उहाँहरूले चाहिँ त्यो जस्तो चन्द्रकुमारी बुढाको गरे त्यस्तै गरी खुमलाल पुन भन्ने र ओमबहादुर बुढा भन्ने हुनुहुन्छ। उहाँहरू दुईजनाले फेरि पनि तरकारी खेती गर्नुभएको छ। एक बारीमा 1 बिघामा चाहिँ बाउन्ड्री पनि भ्याइसक्नु भएको छ। अनि त्यहाँ अहिले टमाटर उत्पादन पनि भइरहेछ। अनि त्यसपछि काँक्रा जो बेच्नुभयो अहिले लगभग 65 क्विन्टल जति काँक्रा बेच्नुभयो
अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ।
अहिले।
अब हजुरलाई यो समग्र कृषि युवा र यो कृषि व्यवसाय गरिरहेका मान्छेहरूलाई, व्यक्तिहरूलाई, किसानहरूलाई केही भन्नै पर्ने, भन्ने मन लागेको कुरा कृपया।
अब किसान यो कृषि त युवाहरूलाई त खास गरेर के हो भन्दाखेरि जुन 20 देखि 30 हजारको भित्रभित्र चाहिँ कमाउनका निम्ति देश छोडेर परिवारको काख छोडेर चाहिँ जुन विदेश जाने चलन छ नि, वास्तवमा त्यो 25-30 हजार कमाउनका लागि जानै पर्दैन।
गर्ने हो भने यहीँ छ अहिले सम्भावनाहरू। अहिले जुन राजनीतिक परिवर्तन भयो, परिवर्तन र तिन किसिमको सरकार भएपछि र यो चाहिँ खास गरेर मिडिया साँच्चै भन्नुहुन्छ भने सामाजिक सञ्जालका कारणले गर्दाखेरि के भएको छ भने कुनै ठाउँमा एउटा मेचीको एकजना जनप्रतिनिधिले एउटा स्किम काम ल्याउला, त्यो चाहिँ एउटा भाइरल हुन्छ, अनि त्यसपछि अर्कोले पनि मैले यति गरिनँ म पनि पछि पर्छु कि भन्ने खालको एउटा मनोवैज्ञानिक प्रेसर चाहिँ सिर्जना भएको छ।
भनेपछि मिडियाले पनि ठुलो काम गरेको छ।
ठुलो काम गरिरहेको छ मिडियाले त अहिले त यो सामाजिक सञ्जाल लगायतका यिनीहरूले गरेको हुनाले त्यति कमाइ गर्नको निम्ति त्यहाँ जान चाहिँ जरुरी छैन, आवश्यक छैन।
हस्
यो गाउँले टेलिभिजनले जुन यो कृषिलाई, मैले मिडियाको कुरो पनि गरिहालेँ, कृषिलाई प्राथमिकता दिएर यसलाई चाहिँ हाइलाइट गरिदियोस् र गर्ने उद्देश्य अनुरूप चाहिँ यो विगतमा नि मैले यसलाई हेरिराखेको छु। हेर्दाखेरि अझै यसलाई चाहिँ अझै बढी गर्दै जाओस् भन्ने र यसको उन्नति प्रगतिको शुभकामना दिँदै यो गाउँले टेलिभिजन परिवारलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु म फर्मको तर्फबाट।
हस् हस्, यहाँको महत्त्वपूर्ण विचार र समय, जुन महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र आफ्नो विचारहरू राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले शेरबहादुर आचार्यजीसँगको कुराकानी सुन्नुभयो, हेर्नुभयो। यसको साथै गाउँले अनलाइन टेलिभिजनलाई बिदा दिनुहोस्। फेरि अर्को पटक अर्को कार्यक्रम लिएर, यस्तै कृषिको अर्को कार्यक्रम लिएर यहाँहरूको समक्ष आउँछु। हस्, धन्यवाद, नमस्कार।